संगठनलाई अन्तर्राष्ट्रिय सुरक्षा फौजको क्षमतासँग समानान्तर बनाउन हरेक जवानले यो भूमिमा बगाएको थोपा थोपा पसिना र वीर शहीदको थोपा थोपा रगतले भूमिका खेल्नेछ भन्ने कुरालाई हरेक सशस्त्र प्रहरी कर्मचारीले मस्तिष्कमा राख्न जरुरी छ। वीर सशस्त्र प्रहरी कर्मचारीका परिवारजनप्रति तपाईको सहनशीलता, तपाईको उत्प्रेरणाले सशस्त्र प्रहरी बलमा कार्यरत अन्य राष्ट्र सेवकहरूलाई पनि थप ऊर्जा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। जनशक्ति, स्रोत साधन संगठनमा पर्याप्त छैनन्, तर पनि देशको आवश्यकता र क्षमता बमोजिम सशस्त्र प्रहरी बल नेपाललाई थप मजबुत बनाउन कानून एवं नीतिगत सुधार लगायत स्रोत साधन उपलब्ध गराउन नेपाल सरकार गृह मन्त्रालयले खेल्नुपर्ने भूमिकामा कुनै पनि कन्जुस्याइँ हुने छैन। सशस्त्र प्रहरी बलका सम्पूर्ण कर्मचारीहरूले आफ्नो ऊर्जा र क्षमताको अधिकतम उपयोग गरी संगठनको वयस्क समयलाई जीवन्तता दिनुहुनेछ। यस क्रममा मन्त्रालयले अभिभावकीय भूमिकामा रहेर सहयोग गर्नेछ भन्ने कुराको पनि विश्वास दिलाउन चाहन्छु। सशस्त्र कर्मचारीहरूमा काँधमा जिम्मेवारी, लक्ष्यमा इमान्दारी र मस्तिष्कमा समझदारी राखेर कार्य गर्ने प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। 22औं सशस्त्र प्रहरी बल दिवसको यस औपचारिक समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, माननीय सांसदज्यूहरू, विभिन्न राजनीतिक निकायका प्रमुखज्यूहरू, नेपाली सेनाका प्रधान सेनापतिज्यू, नेपाल सरकारका सचिवज्यूहरू, मेयरज्यूहरू, Excellencies and other representatives from diplomatic sector, सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यू लगायत सुरक्षा निकायका प्रमुखज्यूहरू, उपस्थित अन्य सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, उपस्थित सशस्त्र प्रहरीको विभिन्न युनिटबाट तथा संयुक्त राष्ट्र सङ्घीय मिसनबाट प्रत्यक्ष हेरिरहनुभएका सकल दर्जाका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरू, समाचार सम्प्रेषण, सङ्कलन र प्रसारणमा जोडिनुभएका सम्पूर्ण पत्रकार बन्धुहरू, समारोहमा उपस्थित अन्य सम्पूर्ण महानुभावहरू, आज 22औं सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा विभिन्न नियुक्ति र जिम्मेवारीमा रही आफ्नो भूमिका निर्वाह गरिरहनुभएका सशस्त्र कर्मचारीहरूमा काँधमा जिम्मेवारी, लक्ष्यमा इमान्दारी र मस्तिष्कमा समझदारी राखेर कार्य गर्ने प्रेरणा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। साथै अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूको निवृत्त जीवन सुखमय बनोस् र तपाईको अनुभव र व्यावसायिक क्षमतालाई आगामी दिनमा पनि उपयोग गरी समृद्ध नेपाल निर्माणको अभियानमा टेवा पुर्याउन सकियोस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। देश र जनताको सुरक्षार्थ सशस्त्र प्रहरी बलमा आबद्ध भई कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्नुभएका बलका प्रथम सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय श्री कृष्णमोहन श्रेष्ठ लगायत सबै वीर दिवंगत राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै वीर सशस्त्र प्रहरी कर्मचारीका परिवारजनप्रति तपाईको सहनशीलता, तपाईको उत्प्रेरणाले सशस्त्र प्रहरी बलमा कार्यरत अन्य राष्ट्र सेवकहरूलाई पनि थप ऊर्जा मिलोस् भनी शुभकामना व्यक्त गर्दछु। साथै कर्तव्य पालनको सिलसिलामा घाइते एवं उपचारार्थ रहनुभएका सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूको स्वास्थ्य लाभ एवं दीर्घ जीवनको कामना गर्दछु। स्थापनाको 22औं वार्षिक उत्सव मनाइरहँदा यसले विभिन्न कालखण्ड पार गर्दै आएको छ। स्थापनाको सुरुवाती वर्षहरूमा स्रोत साधन एवं जनशक्तिको अभावका कारण कार्यक्षमतामा कमी देखिएको भए पनि त्यो क्षम्य थियो। तर अब 22औं वसन्तमा प्रवेश गरिसकेपछिको संगठन पूर्ण वयस्क अवस्थामा प्रवेश गरिसकेको छ। अब नयाँ संगठन भनेर कुनै पनि हालतमा क्षमा पाउने अवस्था छैन। तसर्थ सशस्त्र प्रहरी बलका सम्पूर्ण कर्मचारीहरूले आफ्नो ऊर्जा र क्षमताको अधिकतम उपयोग गरी संगठनको वयस्क समयलाई जीवन्तता दिनुहुनेछ। यस क्रममा मन्त्रालयले अभिभावकीय भूमिकामा रहेर सहयोग गर्नेछ भन्ने कुराको पनि विश्वास दिलाउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले नेपालको आन्तरिक शान्ति सुरक्षा, सीमा सुरक्षा एवं व्यवस्थापन, विपद व्यवस्थापन, सम्पूर्ण प्रतिष्ठान तथा व्यक्तिहरूको सुरक्षा, औद्योगिक एवं राजस्व सङ्कलनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ भने ऐनको कार्यादेश अनुसार पृथकतावादी एवं आतंकवादी गतिविधि नियन्त्रण गर्नु रहेकाले संगठनलाई सोका लागि पनि तयार गर्नुपर्ने जरुरी भएको हुँदा राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन र अध्ययन गरी जनशक्ति तयार गर्नु आवश्यक छ। विद्यमान केही ऐनहरूमा सशस्त्र प्रहरीको भूमिकाका विषयमा दुविधा भएकाले आगामी दिनमा ती ऐन कानूनहरू सशस्त्र प्रहरी बलको भूमिकाका लागि मन्त्रालयले विशेष चासोका साथ कार्य गर्नेछ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु। जनशक्ति स्रोत साधन संगठनमा पर्याप्त छैनन्, तर पनि देशको आवश्यकता र क्षमता बमोजिम सशस्त्र प्रहरी बल नेपाललाई थप मजबुत बनाउन कानून एवं नीतिगत सुधार लगायत स्रोत साधन उपलब्ध गराउन नेपाल सरकार गृह मन्त्रालयले खेल्नुपर्ने भूमिकामा कुनै पनि कन्जुस्याई हुने छैन। सुरक्षा फौज जहिले पनि कडा मेहनत गर्नुपर्ने संगठन हो। शान्त अवस्था भनेको कठिन समयको तयारी अवस्था हो। त्यसैले भनिन्छ, लडाईँमा शान्ति स्थापना गर्ने हो भने शान्तिमा लडाईँको तयारी गर्नुपर्ने हुन्छ। त्यस्तै आन्तरिक सुरक्षा एवं विपद उद्धारमा सरकारको लक्ष्य र चाहना अनुसार परिणाम दिन सामान्य अवस्थामा समेत निरन्तर अभ्यास गर्दै पेशागत ज्ञान हासिल गर्न जरुरी छ। आगामी दिनमा विगतका दिनमा प्रेरणा र शिक्षा लिँदै, ती दिनबाट प्रेरणा र शिक्षा लिँदै कर्तव्य पालनलाई थप नतिजामुखी बनाउन र संगठनलाई अन्तर्राष्ट्रिय सुरक्षा फौजको क्षमतासँग समानान्तर बनाउन हरेक जवानले यो भूमिमा बगाएको थोपा थोपा पसिना र वीर शहीदको थोपा थोपा रगतले भूमिका खेल्नेछ भन्ने कुरालाई हरेक सशस्त्र प्रहरी कर्मचारीले मस्तिष्कमा राख्न जरुरी छ। संघीय सरकारको बलका रूपमा रहेको सशस्त्र प्रहरी बलले आगामी दिनमा आउन सक्ने सुरक्षा चुनौतीलाई सामना गर्न अन्य सुरक्षा निकाय, तिनै तहका सरकार एवं राज्यका अन्य निकायसँग समन्वय गरी सुरक्षाका कारवाही गर्न समेत यसै अवसरमा थप निर्देशन दिन चाहन्छु। यसपूर्व सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय निरीक्षण भ्रमणको सिलसिलामा समेत मैले प्रतिबद्धता गरे बमोजिम राष्ट्रसेवक कर्मचारीको आधारभूत आवश्यकताको रूपमा रहेको बसोबास, बन्दोबस्ती, लत्ता कपडा, हात हतियार उपलब्ध गराउनेतर्फ मन्त्रालयले पहल कदमी सुरु गरिसकेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउँदछु। शान्ति सुरक्षा विकासको मूल आधार हो भन्ने उक्ति हामीले राम्रोसँग बुझेका छौँ। त्यसै बमोजिम सशस्त्र प्रहरी बलमा अध्यापन पनि हुँदै आएको छ। तसर्थ सशस्त्र प्रहरीले गरेका क्रियाकलापबाट समाज र देश र जनताले शान्ति सुरक्षाको विकासको समेत अनुभूति दिलाउने विश्वास छ। सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल मार्फत सुरक्षा र विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइएको छ, जसबाट सीमा क्षेत्रको भौतिक विकासका साथै सीमा क्षेत्रमा देशप्रेम र राष्ट्रभक्तिको भावना अझै वृद्धि हुने विश्वास लिएको छु। विपद जोखिमका रूपमा नेपाल उच्च स्थानमा रहेको तपाई हामी सबैलाई जानकारी छ, तर हामी त्यस विपदलाई रोक्न सक्दैनौँ। सक्छौँ त केवल आवश्यक तयारी गरी क्षतिको न्यूनीकरण गर्न। त्यसैले विपद व्यवस्थापनका लागि थप जनशक्ति निर्माण गर्न, स्रोत साधन उपलब्ध गराउन आवश्यक नीति निर्माणका समेत मन्त्रालयले विशेष भूमिका खेल्नेछ। नेपाल सरकारले 2072 सालको भूकम्प र तत्पश्चातका विभिन्न विपदका घटना पश्चात उद्धारमा सशस्त्र प्रहरी बलले गरेको कामको उच्च मूल्याङ्कन गर्दै अब उपरान्त हुन सक्ने विपदमा प्रभावकारी भूमिका निर्वाह गर्न थप स्रोत साधन उपलब्ध गराउनेछ। कानून बमोजिम र कानून कार्यान्वयन गर्न शुद्ध मनसायका साथ गरेका कार्यको गुण र दोष दुवै बोक्न नेपाल सरकार तयार छ। त्यसैले तपाईले गर्ने हरेक क्रियाकलापमा दूषित मनसाय नदेखियोस्, यही भन्न चाहन्छु। आजको यस सो अवसरमा आफ्ना मुटुका टुक्रा जस्ता सन्ततिहरू, प्राण जतिकै माया गर्ने जीवन सङ्गी तथा सङ्गिनीलाई सशस्त्र प्रहरी बलमा आबद्ध गरी सहयोग साथ दिने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूमा विशेष शुभकामना व्यक्त गर्दछु। वर्दी नलगाए पनि सशस्त्र प्रहरी बल नेपाललाई हरेक समय सूचना, साथ तथा भरोसा दिनुहुने न्यायप्रेमी नागरिकहरूमा समेत गृहमन्त्रीको हैसियतले धन्यवाद व्यक्त गर्न चाहन्छु।
आजको यस अवसरमा उत्कृष्ट बाहिनीको रूपमा छनौट भई ट्रफी प्राप्त गर्ने बाहिनीपति र मातहतका सबै राष्ट्र सेवकहरूलाई बधाई दिन चाहन्छु र अन्त्यमा सशस्त्र प्रहरी दिवसको अवसरमा सम्पूर्ण राष्ट्र सेवकहरूमा कर्तव्य पथमा निरन्तर सफलता मिलोस्। तपाईँका लम्केका गोडाहरू कहिल्यै पछाडि नहटुन्, तपाईँका चम्किएका र तेजिला नजरहरू कसै सामु नझुकुन्, तपाईँको प्रगति हौसला सधैँ अगाडि बढोस्। हार्दिक हार्दिक शुभकामना। जय नेपाल।